ग्रीन भ्याली बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड अन्तर्गतको ग्रीन भ्याली रिसाइक्लर्स फोहोरलाई मोहोर बनाउने अभियान स्रोतबाट फोहोर व्यवस्थापन नै दिगो समाधान भन्ने विश्वासका साथ सङ्गठित सहकारी संस्था हो। फोहोर व्यवस्थापनका लागि वैकल्पिक उपायहरूको खोजी गरिरहेको पोखरा महानगरपालिकालाई डम्पिङ साइट रहित सहर बनाउने लक्ष्य यसले लिएको छ। सहकारीले स्रोतबाटै फोहोर छुट्याई व्यवस्थापन गर्न सचेतना अभिवृद्धिसहित तालिम तथा क्षमता विकास, वर्गीकृत फोहोरको सङ्कलन, तौलको उचित मूल्य दिई सदस्यहरूलाई भुक्तानी, फोहोर पुनः प्रयोग प्रशोधन सम्बन्धी लघु उद्योग सञ्चालन, परिवर्तित नयाँ प्रविधि ग्रहण र प्रयोग गर्ने क्षमता विकास गर्दै अन्य उत्पादनमूलक उद्योग सञ्चालन गर्ने लगायत उद्देश्य राखेको छ।
ग्रीन भ्याली बहुउद्देशीय सहकारी संस्था हामीले फोहोरमा काम गर्नका लागि स्थापना गरेको एउटा सहकारी मोडलमा स्थापना गरेको संस्था हो। हाम्रो उद्देश्य नै स्रोतबाट फोहोरलाई व्यवस्थापन गरेर स्रोतबाट व्यवस्थित भएका फोहोरहरू सङ्कलन गरेर त्यसलाई रिसाइकलमा लैजाने र यो एउटा सर्कुलर इकोनोमी हुन्छ नि, यसमा चाहिँ टेवा पुर्याउने उद्देश्यले स्थापना गरेका हौँ र त्यो सँगै हामीले फोहोरमा आधारित उद्योगहरू चलाउने उद्देश्य लिएका छौँ। अहिले हाललाई चाहिँ हामीले 16 नम्बर वडामा रहेर 16 नम्बर वडा, 19 नम्बर वडा, 1 नम्बर वडालाई चाहिँ क्षेत्र आफ्नो कार्यक्षेत्र बनाएर हामीले विभिन्न घरधुरीहरूमा विभिन्न सङ्घ संस्थाहरूसँग, कमर्सियल सेक्टरहरू, केही उद्योगहरूसँग होइन, व्यापारिक प्रतिष्ठानहरूसँग मिलेर हामीले उहाँको फोहोरहरू स्रोतबाटै व्यवस्थित गरिरहेछौँ। स्रोतबाट व्यवस्थापन भनेको मतलब के हो भने कुनै पनि घरले फोहोर उत्पादन गर्छ भने विभिन्न किसिमका फोहोरहरू उत्पादन हुन्छन् होइन। त्यसमा पहिलो चरणमा चाहिँ कुहिने र नकुहिने फोहोर छुट्याउनु पर्यो होइन। अब कुहिने र नकुहिने फोहोर छुट्याइन्छ, हामीले कुहिने फोहोर चाहिँ लिँदैनौँ। अब नकुहिने फोहोरलाई पनि फेरि त्यसका आफ्ना वर्ग छन्। सिसालाई सिसामा राख्नु पर्यो, कागज जन्ने कागजमा, प्लास्टिक प्लास्टिकमा, अब बोतलहरू बोतलमा जान्छ, मेटल मेटलमा जान्छ, या अब धेरै किसिमका फोहोरहरू हुन्छन्। प्लास्टिकका पनि आफ्नै फेरि 6-7 किसिमका प्रकारहरू छन्। ती सबै कुराहरूलाई चाहिँ हामीले सङ्कलन गरेर वर्गीकृत गरेर फरक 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 उद्योगलाई दिन सक्यौँ भने बल्ल त्यो रिसाइकल हुन सम्भावना हुन्छ होइन। हामीले त्यही कारणले सुरुमा कुहिने र नकुहिने फोहोर छुट्याउने एउटा पाटो भयो। नकुहिनेलाई पनि हामीले कागज, प्लास्टिक, सिसा गरेर छुट्टा छुट्टै छुट्याएर जुन जुन रिसाइकलमा जान्छ त्यसलाई चाहिँ पठाउने, त्यो हिसाबले चाहिँ काम गरिरहेका छौँ। यति भन्दैमा फेरि एउटा घरमा चाहिँ 10-12 थरी डस्टबिन राखेर 10-12 थरी बोरा राखेर चाहिँ सङ्कलन त्यसलाई छुट्याउनु पर्ने होइन कि सुक्खा फोहोरलाई चाहिँ छुट्टै राख्ने, त्यसलाई हामीले फरक फरक मूल्यमा खरिद गर्छौँ। कागज छ भने कागजको एउटा रेट छ, प्लास्टिक छ भने प्लास्टिकको एउटा रेट छ, मेटल छ भने मेटलको रेट, अब कतिपय चिजहरू अल्मुनियम पनि हुन्छन् होइन। फरक फरक रेट दिएर पैसा तिरेर हामीले फोहोर किनिरहेको छौँ अहिलेसम्म।
मानवीय र जैविक विविधतामा पर्न सक्ने प्रतिकूल असरलाई कम गरी स्वच्छ तथा स्वस्थ वातावरण कायम गर्न फोहोर मैलाको प्रभावकारी व्यवस्थापन आवश्यक छ। घरेलु फोहोर, कार्यालय तथा पसलबाट उत्सर्जित फोहोर, औद्योगिक फोहोर मैला, रासायनिक फोहोर मैला, स्वास्थ्य संस्थाको फोहोर मैला, हानिकारक फोहोर मैला, प्रयोग हुन नसक्ने अवस्थामा रहेका र सडे गलेका फोहोर मैला, वातावरणमा ह्रास आउने गरी निष्कासन गरेका ठोस, तरल, ग्यास, लेदो, धुवाँ, धुलो, विद्युतीय तथा सूचना प्रविधिका लागि प्रयोग भएका बिग्रिएका वा पुराना सामग्रीहरू लगायतका पदार्थ वा त्यस्तै प्रकारका अन्य वस्तुहरू आदिको उपयुक्त व्यवस्थापन आवश्यक छ। फोहोर मैला व्यवस्थापनको मुख्य जिम्मेवारी रहेको पोखरा महानगरपालिकालाई समेत सहयोग पुग्ने गरी पोखरा 16 अर्मलामा रहेको ग्रीन भ्याली सहकारीले नागरिकहरूसँग फोहोर किनेर बेच्न थालेको छ। सडकका छेउछाउमा फोहोर छ, तीमध्ये 70% फोहोर नकुहिने खालको छ। हाल नकुहिने फोहोरको व्यवस्थापनका लागि आफूहरू लागि परेकाले यस प्रकारको सबै फोहोरको व्यवस्थापन स्थानीय स्तरमै सम्भव रहेको अनुभव छ।
वस्तुहरू यहाँ राखिन्छ। अनि त्यसपछि हामीले कुन ब्लकमा के राख्ने भनेर हाम्रो ब्लकहरू छन्। त्यो ब्लकमा कार्टुन जन्ने छ भने कार्टुन जन्नेमा राखिन्छ, फलाम जन्ने छ भने फलाम जन्नेमा राखिन्छ र कपडा जन्ने छन् वस्तु छन् भने कपडा जन्ने वस्तुमा राखिन्छ।
भनेपछि अहिले चाहिँ 16, 19, 1 को मात्रै गएको।
हजुर, हाम्रो कार्यक्षेत्र र होइन अरू जो कस्टमरले हामीलाई बोलाउनुहुन्छ हामी जुन ठाउँमा सबै ठाउँमा ल्याउँछौँ।
ए कार्यक्षेत्र मात्रै यति भएर हो कि तपाईँहरूको यसको
यसको आम्दानी एउटा पाटो छ भने हामीले अब एउटा सहकारीको नीतिअनुसार सहकारीको मेरुदण्ड भनेको नै बचत रहेछ। त्यही भएर हरेक सेयर सदस्यबाट हामीले मासिक बचत गर्छौँ। त्यो एकतर्फ मासिक बचत जान्छ भने एकातर्फ हाम्रो आय यो फोहोर मैला बेचेर त्यसबाट पनि आउँछ। हामीले यहाँको अब कति कुन क्वान्टिटीमा आयो भन्ने कुरा रह्यो र हामीले एउटा ठुलो गाडीमा पठाउँदाखेरि हामीसँग एक हप्ता टाइममा एक हप्तादेखि 10 दिनसम्म रहन्छ र त्यसपछि हामीले एक टिप पुगेपछि, एक लोड एक गाडी पुगेपछि हामी त्यो गाडीलाई फोन गरेर अनि सम्बन्धित निकायमा पहिले प्लानिङ जुन युवाहरूबाट हामी जुन एउटा केही गरौँ न, पोखरा महानगरपालिकामा केही गरौँ युवाहरू मिलेर, एउटा प्राइभेट कम्पनीबाट गर्ने कि एउटा सहकारी संस्था बनाएर गर्ने भन्दा पनि र सहकारीबाट गरौँ, यो सब सम्पूर्णको र सहकारी गरेबाट त्यहाँबाट गरौँ भन्ने सोच हामी युवाहरूबाट आएको हुनाले हामीले सहकारी यसकै मोडलमा सहकारी गरौँ भनेर आएको। यो हाम्रो कागज जन्ने भयो, यो स्टोर कागज जन्नेको ब्लक भयो। हार्ड प्लास्टिक भनिन्छ, जति पनि प्लास्टिक जन्ने वस्तु छ यसमा हामीले राखिन्छ। किन भन्दाखेरि बाहिर राख्नुको कारण के भन्दा यो बिग्रिँदैन नि त, यो कुहिने उ गर्ने समस्या भएन। यसलाई चाहिँ प्लास्टिक यसरी राखिन्छ यस ठाउँमा।
सहकारीमा 143 जना सेयर सदस्य रहेका छन् भने 50 लाख पुँजी सङ्कलन भएको छ। पोखराबाट मासिक 40 करोडको कवाडीजन्य वस्तुको व्यापार भइरहेको छ। मेटल बाहेक कवाडीजन्य सामग्रीहरूबाट 8 करोडको व्यापार हुने गरेको तथ्याङ्क छ। अहिलेको फोहोर सङ्कलन प्रणालीलाई सुधार गर्न सके अझ धेरै कारोबार गर्न सकिन्छ। केही समयअघि प्लास्टिकबाट सडक पिच गर्ने अभ्यास समेत पोखरामा गरिएको थियो। अहिले पोखराको टाउको दुखाइको विषय बनेको छ फोहोर। पोखराबाट दैनिक 110 टन फोहोर उत्पादन हुन्छ, त्यसको सबैजसो ल्यान्डफिलमा लगिन्छ। पोखराले फोहोर व्यवस्थापनका लागि सार्वजनिक निजी साझेदारी कार्यक्रम अनुसार निजी क्षेत्रलाई ठेकामा दिएको छ। उक्त कम्पनीहरूले नगरवासीबाट उठाएको रकममध्ये 80% आफू राखेर 20% मात्रै नगरपालिकालाई दिने गरेका छन्।
समितिले नै हेरिराख्नु भएको थियो कार्यक्रमहरू। म यहाँ जोडेको चाहिँ 1.5 वर्ष भयो।
कसरी व्यवस्थापन गर्दै आउनु थाल्यो यति ठुलो फोहोरलाई?
पोखरा महानगरपालिकाको फोहोर व्यवस्थापनको एउटा चुनौतीको विषय पनि हो र यही सन्दर्भमा चाहिँ हामी लकडाउनको केही समय अगाडि चाहिँ हामीले सुरु गरेका थियौँ। हामीले दुईवटा तिनवटा कारणले चाहिँ हामीले यो प्रस्ताव र यो परियोजना सञ्चालन गरेका हौँ। हामीले के देख्थ्यौँ भने यहाँ चाहिँ इन्डियन मूलका चाहिँ मानिसहरूले चाहिँ रोजगारी सिर्जना गरिराखेको, आफैले सेल्फ काम गरिराखेका, यही हामीसँग लगेको फोहोरलाई चाहिँ उनीहरूले मोहर बनाइराखेको अवस्थामा चाहिँ नेपालीहरूले पनि गर्न सकिँदैन, नेपालीहरूले पनि यो फिल्डमा चाहिँ काम गर्न सक्यो भने रोजगारी सिर्जना हुने, आर्थिक क्षेत्रमा पनि के अरे समृद्धि आउने खालकोदेखि लिएर हाम्रो आफ्नै वातावरण पनि स्वयं चाहिँ संरक्षणमा पनि टेवा पुग्ने कारणले नै हामीले चाहिँ यो प्रोजेक्टलाई चाहिँ सुरु गरेका हौँ र यसलाई नै निरन्तरताका साथ हामी चाहिँ अगाडि बढिरहेका छौँ। हामीले स्रोतबाट नै फोहोर वर्गीकरणको अभ्यास, तालिम र सिपको कुराहरू चाहिँ अगाडि बढाउँदै गइरहेका छौँ। अभिमुखीकरण कार्यक्रमहरू हामी टोल टोलमा, स्कुल स्कुलमा, शैक्षिक संस्थाहरूमा चाहिँ, सङ्घ संस्थामा चाहिँ पुगेर हामीले उहाँहरूलाई नै फोहोर व्यवस्थापन, फोहोर वर्गीकरण गर्न चाहिँ एउटा पाठ तालिम चाहिँ प्रदान गर्छौँ। त्यहाँबाट नै छुट्टिएर एउटा चाहिँ राम्रो मात्रामा चाहिँ फोहोरहरू सङ्कलन हुन्छ। अब यहाँ हामीले चाहिँ के गर्छौँ, त्यसमा पनि केही कुराहरू चाहिँ त्यसलाई चाहिँ प्रपरली सेग्रिगेटेड चाहिँ नभएको केसमा चाहिँ हामीले सेग्रिगेट गर्छौँ र त्यसलाई चाहिँ प्याकेजिङ गर्छौँ, ताकि चाहिँ त्यो फ्याक्ट्रीमा जानुपर्ने, जुन सम्बन्धित फ्याक्ट्रीमा जानुपर्ने मेटेरियललाई चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ एउटा चाहिँ रूपमा चाहिँ हामीले काम गरिराखेको चाहिँ अवस्था छ। हाम्रो यो फोहोर अब सबैको हाम्रो घरमा हामी जे काम गर्दा पनि फोहोर एउटा निस्किने चिज, हाम्रो प्रयोगमा नआउने चिज नै फोहोर हो होइन। त्यो भएको भएर हामीले जे काम गर्छौँ, जहाँ बस्छौँ त्यहाँ फोहोर निस्किन्छ। यो फोहोर भन्ने चिज चाहिँ हामीले जति अब त्यो सङ्कलन गर्नलाई चाहिँ हाम्रो मेन पावर र हाम्रो रिसोर्सेस बढी, जति रिसोर्सेस बढी हुन्छ, जति मेन पावर बढी हुन्छ, फोहोर त्यति नै सङ्कलन गर्न सकिन्छ। हाम्रो आवश्यकता के हो त्यसमा चाहिँ हाम्रो स्रोत र पुँजीमा चाहिँ भर पर्ने कुरा भएको भएर हाम्रो पुँजी वृद्धि गर्न सकिन्छ। हाम्रो जति फोहोर सङ्कलन बढी गर्न सकिन्छ त्यसको लागि पुँजी वृद्धि गर्ने, स्रोत साधनहरू वृद्धि गऱ्यो भने फोहोर चाहिँ उठाउनलाई चाहिँ त्यस्तो समस्या छैन। कुनै उद्योग पनि सञ्चालन गर्नको लागि कच्चा पदार्थको रूपमा चाहिने रिसाइकललाई चाहिँ कच्चा पदार्थको रूपमा चाहिने यो मेटेरियल चाहिँ त्यही स्रोत साधनलाई चाहिँ अप्टिमाइज गर्न सक्यो भने उठाउन चाहिँ बजारबाट सकिन्छ। हाम्रो यसमा चाहिँ पोखरा महानगरपालिकाको सन्दर्भमा हामीले देखेको अनि बुझेको र अहिलेसम्म पनि प्र्याक्टिसमा भइरहेको कुरा के हो भने फोहोरलाई वर्गीकरण गर्नुपर्छ, रिड्युस गर्नुपर्छ र रियुज गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यो पोलिसीमै भए पनि, महानगरपालिकाको पोलिसी भए पनि त्यसमा प्रभावकारी रूपमा चाहिँ अभ्यासमा गइसकेको छैन। अझै पनि रिसाइकल, त्यसपछि चाहिँ पुनः प्रयोग गर्ने कुराहरू, रिसाइकल गर्ने कुराहरूलाई पनि प्रायोरिटीका साथमा चाहिँ लगेको छैन महानगरले। फोहोरलाई न्यूनीकरण गर्ने, पुनः प्रयोग गर्ने, रिसाइकल गर्ने भने 80% फोहोर चाहिँ हामी आफै स्वयं व्यवस्थापन गर्न सक्छौँ। ल्यान्डफिल चाहिँदैन, महानगरपालिकाको चाहिँ त्यसमा मेहनत र लगानी चाहिँदैन। त्यो भनेको चाहिँ हामीले चाहिँ महानगरपालिकाको पोलिसीमै फोहोरलाई न्यूनीकरण गर्ने, फोहोरलाई पुनः प्रयोग गर्ने, फोहोरलाई रिसाइकल गर्ने चाहिँ प्रावधान सहितका चाहिँ अभ्यासलाई चाहिँ जोडका साथ चाहिँ अगाडि लग्यो भने यो फोहोर भन्ने चाहिँ त्यति ठुलो विषय पनि बन्दैन र त्यसलाई चाहिँ सम्हाल्नको लागि चाहिँ ठुलो मेहनत र आवश्यकता पनि पर्दैन जस्तो लाग्छ। पोखरा महानगरपालिकाले नै अहिले गरिरहेको हामीले एकदमै प्रत्यक्ष रूपमा चाहिँ महानगरपालिकाका काम कर्तव्यहरूलाई चाहिँ निहालिरहेका छौँ। पोखरा महानगरपालिकाले चाहिँ जुन एउटा प्रोजेक्टको चाहिँ परिकल्पना गरेको छ, सबै पोखरा महानगरपालिकादेखि लिएर गाउँपालिकासम्मका चाहिँ फोहोरहरूलाई चाहिँ एकै ठाउँमा डम्पिङ गरेर फेरि अनि त्यसमा चाहिँ वर्गीकरण गर्ने एकदमै ठुलो परियोजना र उद्योग सञ्चालन गर्ने भन्ने योजनामा छ। त्यो नभइकन चाहिँ खासमा चाहिँ फोहोर व्यवस्थापनको लागि चाहिँ मैले अघि नै भनेको कुराहरू, फोहोरलाई चाहिँ न्यूनीकरण गर्ने, वर्गीकरण गर्ने, पुनः प्रयोग गर्ने र रिसाइकल गर्यो भने फोहोरलाई चाहिँ व्यवस्थापन गर्न चाहिँ त्यो दिगो समाधान पनि हो र त्यसमै चाहिँ महानगरपालिकाले चाहिँ जोडका साथ चाहिँ काम गर्नुपर्छ भन्ने लाग्छ मलाई। अब महानगरपालिकाले नै अनुमति दिएर हामी काम गरिराखेको छौँ होइन। अब यो कुरामा चाहिँ महानगरपालिकाले एउटा अनुमति दिने काम चाहिँ गरेको छ, तर यो कुरामा चाहिँ महानगरपालिका र हामी ग्रिन भ्यालीले चाहिँ हातेमालो गर्दै एकसाथ अगाडि बढ्नु पर्ने कुरामा चाहिँ केही न केही त्यहाँ चाहिँ ग्याप चाहिँ रहेको छ। अब यसमा चाहिँ आर्थिक पाटोहरू, अब राजनैतिक पाटाहरू र अन्य कुनै पाटाहरू चाहिँ हुन सक्छन्। त्यसमा चाहिँ हामीसँग चाहिँ अहिलेसम्म महानगरपालिकासँग जोडिएर कुनै पनि एउटा कार्यक्रम चाहिँ सञ्चालन गरेका छैनौँ।
पोखरा 16मा अवस्थित ग्रिन भ्याली बहुउद्देश्यीय सहकारीले स्रोतबाटै फोहोर व्यवस्थापन गर्ने उद्देश्यले अभिमुखीकरणसहित डस्टबिन वितरण लगायतका कार्यक्रमहरू गरिरहेको छ। नकुहिने फोहोरको उचित व्यवस्थापन सम्बन्धी अभिमुखीकरण तथा पूर्वाधार विकासका लागि डस्टबिन र गार्बेज ब्याग लगायतका सामग्रीहरू सहकारीले नियमित रूपमा वितरण गर्दै आएको छ।
जुन हाम्रो चाहिँ वातावरण इन्भाइरोमेन्टमा चाहिँ जति प्रतिकूल असर परिरहेको चाहिँ छ, यो प्लास्टिकहरू डढाएर यस्तो चाहिँ ठुलो असर परिरहेको थियो। अहिले हामीले चाहिँ लगभग 3 वर्षको अवधिमा 3 वर्ष पुरा पार गर्दाखेरि हामीले खोला नाला लगायत सम्पूर्ण चाहिँ फोहोरहरू चाहिँ अब त्यो कागज जन्य के अरे प्लास्टिकहरू डढाएर चाहिँ वातावरणमा कति के अरे धेरै असर परिरहेको थियो भने अहिले धेरै न्यूनीकरण भएको छ। लगभग हाम्रो पोखरा महानगरपालिकाको 100मा 2% फोहोर हाम्रो चाहिँ जुन हाम्रो 3 वर्षको पिरियडमा चाहिँ हामीले न्यूनीकरण गरेको चाहिँ हामीले चाहिँ तथ्याङ्क चाहिँ हामीसित छ। अब भावी दिनमा चाहिँ यसलाई रिसाइकल गरेर फेरि यो जुन हामीले फोहोर भनिन्छ, यो मैले त यसलाई फोहोर भन्दिनँ, यो चाहिँ मोहर हो, पैसा हो। यो पैसालाई हामीले चाहिँ फोहोर भनेर चाहिँ त्यो फोहोर भनेर लापरवाही फालिदिएको कारणले गर्दा फोहोर भएको। यो चाहिँ वास्तवमा यो पैसा हो, यसलाई हामीले सदुपयोग गऱ्यो भने यो हाम्रो जसरी हामीले चाहिँ नयाँ चिजवस्तुहरू किन्दाखेरि चाहिँ पैसा हालेर ल्याइन्छ, त्यो सकिए पनि हामीले चाहिँ त्यसलाई व्यवस्थित गर्न जानियो भने यो पैसा हो, ल त्यसलाई चाहिँ दुरुपयोग तरिकाले फालियो भने त्यो फोहोर हो भनेर चाहिँ मैले चाहिँ त्यसरी मूल्याङ्कन गरेको।
सहकारीलाई मोहर बनाउन ग्रिन भ्याली बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडले सञ्चालनमा ल्याएको ग्रिन भ्याली रिसाइक्लर्स निकै प्रभावकारी देखिएको छ। पोखरामा विगत 2 वर्षदेखि फोहोर सङ्कलनको काम गर्दै आएको यो सहकारीले फोहोरलाई मोहरमा बदल्ने कला स्थानीयलाई समेत सिकाएको छ। फोहोर व्यवस्थापनको दिगो समाधानका लागि स्रोतबाटै फोहोर वर्गीकरण गर्ने उद्देश्य आत्मसात गरेको छ। सहकारीले स्थानीय स्तरमा फोहोरको व्यवस्थापनको उत्कृष्ट नमुना प्रस्तुत गरेको छ। यसले फोहोर व्यवस्थापनका लागि स्थानीय सरकारलाई नजिकबाट सहयोग गरिरहेको छ। फोहोर मैलाको दिगो व्यवस्थापनबाट प्रदूषण नियन्त्रण गरी वातावरण संरक्षण र प्रवर्धन गर्ने अभियानमा एकजुट हुन सहकारीले आह्वान गरेको छ। सहकारीहरूमा ठगीका श्रृङ्खलाहरू बढिरहेका बेला ग्रिन भ्यालीले प्राप्त गरिरहेको सफलताले भने उत्साह थपिरहेको छ। सहकारीलाई सफलताको हार्दिक शुभकामना।